ख्रीष्ट हुनुहुन्छ, जो चाहिँ तपाईँ अनि मबाट नि निक्लेर फुटी आएर फुटी आउन चाहनुहुन्छ। क्रुसित भएको, क्याप्टिभ्समा परेको, बन्धनमा परेको व्यक्तिहरूलाई चाहिँ नि आज प्रभु येशू ख्रीष्टले तृप्त पार्न चाहनुहुन्छ। जो तपाईँ अनि म चाहिँ नि प्रभु येशू ख्रीष्टको भेसल हो अनि प्रभु येशू चाहिँ नि जो।
येशू ख्रीष्टको नाममा सम्पूर्ण सुपरनेचुरल टिमहरूलाई जय मसीह। अनि मेरो नाम चाहिँ सुभाष लिम्बू, मेरो घर चाहिँ ताप्लेजुङ, अनि मेरो हाउस चर्चको नाम चाहिँ WLC। उता सिक्किममा मैले चाहिँ काम गर्दाखेरि भएको उतै। अनि यो ठाउँमा अलौकिक अगमबाडी पवित्र आत्माको पाठशालामा आउँदै गर्दा चाहिँ थुप्रो कुराहरू मैले सिक्न पाएँ अनि बुझ्न पाएँ। अनि कतिवटा कुरामा यो ठाउँमा आउँदै गर्दा चाहिँ झेल्नु पनि पर्यो, तर मेन यहाँ चाहिँ मैले बुझेको चाहिँ अनि यहाँबाट बुझ्दै गरेको चाहिँ मैले थुप्रो कुरामा मैले यहाँनिर छुटकारा पनि पाएँ। अनि कति कुरामा चाहिँ म कमजोर पनि थिएँ रहेछु। अनि अहिले यो ठाउँमा साँच्ची नै म यसरी बोल्न पनि डराउँथेँ पुरा, अहिले पनि ढुकढुक भइरहेछ। र पनि यो ठाउँमा आउँदै गर्दा चाहिँ हामी यो ठाउँमा आउँदै गर्दाखेरि थुप्रो कुराहरू झेल्नु पर्यो। मलाई चाहिँ यो ठाउँमा आउनुको लागि चाहिँ जुन दिन मैले प्रार्थना गरेँ, यो प्रार्थना गर्दै गर्दा चाहिँ मैले रुममा यस्तो खालको एउटा भिजनलाई देखेँ। प्रार्थना गर्दै गर्दा चाहिँ यो सुपर नेचुरलमा प्रार्थना गर्दै गर्दा चाहिँ एउटा मैले आगो जस्तो घेरा वरेको झर्दै गरेको मैले देखेँ। अनि यो ठाउँमा चाहिँ म जानै पर्छ, अनि यो ठाउँमा चाहिँ म बनिनै पर्छ भन्ने म भित्रबाट प्रेरणा आयो। अनि पवित्र आत्माले मलाई यो ठाउँमा त्यसै मलाई यो ठाउँमा ल्याउनु भएको होइन, पवित्र आत्माले डोर्याएर ल्याउनु भएको हो। अनि यो ठाउँमा आउँदै गर्दा चाहिँ मैले थुप्रो कुरा झेल्नु परेको थियो। अनि यो ठाउँमा आउँदाखेरि त 15 दिन 16 दिन चाहिँ म बिरामी नै थिएँ। अनि बिरामी हुँदै गर्दाखेरि यो ठाउँमा आउनुभन्दा 2 दिन अगाडि चाहिँ मेरो जीवनमा सानो घटना भनौँ, अब प्रार्थना गरेर सुतेको बेलामा चाहिँ मेरो मुखबाट चाहिँ ब्ल्याक खालको ब्लड दुईचोटि गयो। अनि त्यो दुईचोटि जाँदै गर्दा चाहिँ मलाई लाग्थ्यो अब म बाँच्दिनँ होला भन्ने पनि भइरहेको थियो। तर एक प्रकारले भित्रबाट भन्दै थियो यो सुपर नेचुरल सेवाकाईमा जाँदै गर्दा यो समस्या भित्रबाट पवित्र आत्माले मलाई भन्दै हुनुहुन्थ्यो। अनि जसरी त्यो खुन निस्किँदै गर्दा अनि मलाई डर पनि लागिरहेको थियो, ला म बाँच्दिनँ होला भन्ने पनि भइरहेको थियो। तर जसरी राति त्यो दिन सुत्दाखेरि मैले एउटै मात्रै बोलेँ, धन्यवाद प्रभु, धन्यवाद मात्रै दिएँ। अनि जसरी यो ठाउँमा आउँदै गर्दा मसँग केही रुपियाँ पैसा पनि केही पनि थिएन, मसँग भएको भनेको 15 रुपियाँ थियो यो दिन, यो सेवाकाईमा आउनुभन्दा एक दिन अगाडि। अनि त्यो पनि मैले चर्च जाँदाखेरि, सेवाकाई शनिबार जाँदाखेरि चर्च नभेट्दा चाहिँ कोही व्यक्तिहरूले माग्दाखेरि मैले त्यत्तिकै दिइहालेँ। अनि त्यति मसँग केही पनि थिएन, पैसा पनि थिएन। अनि यो ठाउँमा आउनुको लागि त्यो पैसा चाहिन्थ्यो, पैसा पनि थिएन। तर प्रभुलाई प्रार्थना विश्वास गरिराखेँ। तर जस्तो यो ठाउँमा आउँदै गर्दा चाहिँ आउनुभन्दा एक दिन अगाडि चाहिँ प्रभुले मलाई कसै मानिसद्वारा पैसाहरू जुटाइदिनु भयो। अनि यो ठाउँमा आउँदै गर्दा अनि म खालि डराउँथेँ, सुसमाचार सुनाउनु पनि डराउँथेँ। तर यो ठाउँमा आउँदै गर्दा दुईजना व्यक्तिलाई मैले सुसमाचार सुनाउनु पनि पाएँ, मौका पाएँ। अनि यो फर्स्टमै आउने बित्तिकै मैले यो हेर्नु साथ अलौकिक भन्ने यो वर्डले चाहिँ मलाई एकदमै छुयो। किनभने अगमबाडी पाठशालामा आउँदै गर्दा अनि नयाँ कुरालाई मैले बुझ्न पाएँ। अनि शरीरको क्षेत्रमा पनि चङ्गै पाएँ, छुटकारा पनि पाएँ। अनि यो चाहिँ सानो गवाही म भन्न चाहन्छु, किनभने जसरी यहाँनिर सुरु सेसन दोस्रो सेसनमा हामी पहिलो दोस्रो दिनमा हामी बस्दै गर्दा यहाँनिर प्रार्थना भइराखेको बेलामा जब पनि म घर रुममा यहाँ तल सुत्ने रुममा बेडमा गएर सुतिराख्दा चाहिँ मैले कस्तो खालको देखेँ भने एउटा राति सुतिराखेको बेलामा प्रार्थना गर्दै गर्दा निन्द्रामै प्रार्थना गर्दै थिएँ, मेरो जिब्रोहरू अन्य भाषामा बोल्दै थिएँ। तर अन्य भाषा बोल्दा बोल्दै बिस्तारै बोल्दा बोल्दै गुरुबाको चाहिँ गुरुबा जस्तै एकजना व्यक्ति सेतो मान्छे मेरो छेउमा आयो। अनि मैले चाहिँ मनमा नै भित्र सोच्दैछु उहाँ त गुरुबा हो गुरुबा हो भन्दै, तर उहाँले चाहिँ म सुतिराखेको बेलामा चाहिँ यस्तो पेटमा चाहिँ दुईवटा फोका थियो दर्शनमा देखेको। अनि जसरी त्यो फोकालाई उहाँले छोइदिनु भयो, एउटा चाहिँ फुट्यो। अनि फुट्यो अनि एउटा देब्रे कानमा चाहिँ यस्तो सुरिलो खालको आवाज आयो, यो चाहिँ तेरो फिस्टुला निको भयो भन्ने आवाज आयो। अनि यो ठाउँमा आउँदै गर्दा हाम्रो विभिन्न चोटहरू हुन्छ, शरीरको चोटहरू हुन्छ, शरीरको चोटको लागि शरीरको चोट घाउहरू हुन्छ, बिरामहरू हुन्छ। तर त्यो निको हुनुको लागि डक्टरहरू चाहिन्छ, दबाईहरू चाहिन्छ। तर मनको चोट चाहिँ निको पार्नु संसारमा कसैले पनि निको पार्छ जस्तो मलाई लाग्दैन, छैन पनि। तर यो ठाउँमा आउँदै गर्दा चाहिँ जस्तो सुरु सेसनमै म थुप्रो दिन भयो हाँसेकै थिइनँ। अनि म थुप्रो कुराबाट घरको परिवारमा चाहिँ म एक्लो हो, कान्छा छोरा हो, अनि प्रभु कसैले पाएको छैन। अनि नपाउँदै गर्दा चाहिँ मलाई पनि अब सेवाकाईबाट थुप्रो कुरामा लडेको पनि थिएँ, ब्याकसाइड भएको थिएँ। अनि मैले चाहिँ यो 2023 को अन्तिम अन्तिममा पाएको प्रभुलाई, तर हिँड्दा हिँड्दै म लडेको थिएँ अनि उठ्नै सकेको थिइनँ। उहाँ गुरुबासँग चाहिँ फेसबुक मार्फतबाट भेट भएको। अनि जस्तो प्रार्थना गर्नु लगाएँ त्यो दिनदेखि मेरो हृदय नै चेन्ज भयो। हृदय मात्रै होइन, प्रार्थनाको लेभल चेन्ज भयो, बाइबल पढ्नु मन लाग्ने भयो। अनि एउटै कुरा हुन्थ्यो, प्रभुको लागि चाहिँ म केही गर्नुपर्छ भन्ने चाहिँ त्यो आँट आउँथ्यो, हिँड्नै पर्छ, सेवाकाईमा गर्नै पर्छ भन्ने भित्रबाट आँट आउँथ्यो। अनि शरीरको चोटहरू निको भयो भयो, तर यो ठाउँमा आउँदै गर्दा चाहिँ मेरो चाहिँ कति दिन हराएको त्यो हाँसोपनहरू फेरि पनि ब्याक भयो। अनि हृदयको चोटहरू हुँदो रहेछ, हाम्रो हृदयभित्रको कतिवटा देख्नै नदेखेको पनि हुँदो रहेछ, हामीले देख्नै सकेको हुन्छ, कति क्षमा दिनु नसकेको, कतिको विरुद्धमा बोलेको, कसैलाई नराम्रो गरेको, त्यो त्यस्तोबाट पनि परमेश्वरले छुटकारा दिनुभयो। मेरो जीवनमा चाहिँ म भित्रको हृदयको चोटहरू चाहिँ कम्प्लिटली नै निको पार्नुभयो। अनि जति पनि यो च्यानलमा सुपर नेचुरल सेवाकाई अगमबाडी पाठशालामा जतिले पनि हेर्दै हुनुहुन्छ, तपाईँहरू पनि आउनुहोस् यस ठाउँमा। तपाईँहरूले पनि यस ठाउँमा आउँदै गर्दा त्यसै यो ठाउँमा आउँदा चाहिँ तपाईँहरू खाली जानुहुन्न, जस्तो आएको छ त्यस्तै जानुहुन्न। तपाईँ यो ठाउँबाट तपाईँ जाँदै गर्नु हुँदाखेरि तपाईँ यहाँबाट बनेरै जानुहुन्छ, पक्का बनेर जानुहुन्छ। यति नै भन्दै फेरि पनि सम्पूर्णमा जय मसीह।